313 टिचरको गल्ती छ।
सिस्टमको गल्ती छ भाइ।
गर्छु, अझै गर्छु। जहाँ सत्यता छ, जहाँ चाहिँ अन्याय छ, त्यहाँ म गर्छै गर्छु। यो आरोप त नराम्रो, यो त मलाई उते देऊ न, मलाई क्रेडिट देऊ। यसमा हाम्रो भन्दै आएको स्पष्ट छ, जो इनोसेन्ट, जसले चाहिँ 5-5 साल, 10-10 साल भोलिन्टियर गरेर अन्तमा रेगुलराइज भयो, उहाँहरूलाई सहानुभूति छ नि। तर उहाँ सँगसँगै जोडेको एउटै परिवारको 7जना होइन नेताहरूको पार्टीको झन्डा पक्रेर जुन चाहिँ पाएको छ, उहाँहरूसँग त्यो संलग्न हुँदाखेरि उहाँहरूको एक मुष्टमा कोर्टले हेऱ्यो। अनि आउँदो दिनमा मेरो त्यही आह्वान छ, यस्तो सङ्गठनहरू यो 313 को मात्रै होइन, अन्य सङ्गठनहरू पनि छ। तपाईँहरूले जो चाहिँ पार्टी र पैसा दिएर काम पाएको छ उहाँहरूसँग चाहिँ टाढै बस्दिने अनुरोध, किनभने काम बिग्रेर गयो भने भोटको अगाडि सबै म गरिदिन्छु भन्ने लेटर बाँड्दाखेरि उहाँलाई थाहा हुनु पर्थ्यो। एक साल अगाडि हाइकोर्टको तपाईँले हेर्नुहोस् न पढेर, एक साल अगाडि वेस्ट बेङ्गल एजुकेसन डिपार्टमेन्टले स्पष्ट भनेको छ कि यो नियुक्ति ठिकसँग भएन अनि हाइकोर्टले यो नियुक्ति खारिज गर्यो भने हामी त्यसमा अब्जेक्सन गर्दैनौँ भने चोरको खुट्टा तान भन्दाखेरि उहाँले त तान्यो नि। अनि आज प्रमुख जिटिएको प्रमुख फेरि कलकत्ता गइरहेको छ, त्यही एजुकेसन डिपार्टमेन्टसँग सम्पर्क गर्नु जो चाहिँ एक साल अगाडि चाहिँ कोर्टको अगाडि त्यति बेला किन मोहन? अनि आज हामीले सुन्दैछौँ कलकत्ताको गोर्खा भवनको त्यो कमराबाट बाहिर पनि निक्लेको छैन। के चाहिँ गर्दैछ? आश्वासन मात्रै दिएर हुँदैन नि, डाइरेक्ट भन्नुपर्छ। आश्वासन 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 गरेर आज यो गति भएको। तपाईँहरूलाई सहानुभूति छ, यो रमाउने कुरा होइन नि। तर who is at fault? Sudan Gurung? यो त उल्टा भयो नि। सुदन गुरुङले कुरा नउठाएको भए अन्यले कुरा उठाउँथ्यो, अन्यले कुरा उठाउँथ्यो। 40 सालको अन्तरालमा नेताको फरमान, नेताको चिठी काम लाग्दैन काम पाउनुको लागि भन्ने चाहिँ एउटा सुदन गुरुङले एउटा दृढतालाई मार्नु आयो या म सुदनलाई मार्नु आयो, तर पनि उहाँ उभिएर गोर्खा जातिले त उहाँलाई त सम्मान गर्नुपर्छ। अनि जो इनोसेन्ट छ, मेरो बिन्ती छ, तपाईँहरू अन्य जो चाहिँ दाग लागेको छ त्यो दागमा तपाईँहरू मुसिनु भयो भने तपाईँहरू पनि मैला भएर जानुहुन्छ, तपाईँहरूको पनि स्तर उहाँहरूको जस्तो गिरेर जान्छ। यही भन्नु छ। अनि तपाईँहरूलाई प्लिज एउटा पोलिटिकल टुल भएर तपाईँहरूलाई नचलाओस् अन्यको दिनहरू जस्तो। टेटको जुन चाहिँ भएको थियो के हो, इलेक्सनको अगाडि यही भाइ जो एमएलए उसको परिवार 7जना परिवार नियुक्ति पायो 313 कतिमा, उहाँको क्यान्डिडेचर सफलपूर्वक हुनु भनेर फेक टेट गर्यो। उहाँको र खरसाङको एमएलए को सिट जित्नुको लागि हाम्रो शिक्षासँग फेक टेट गर्यो। कहिले हाल्दैछ टेटको? यो हप्तामा टेटको जो जसले घोटाला गरेको छ उनीहरूलाई हाइकोर्टले अब समन्स गर्दैछ। हेर्नुहोस्, 40 सालमा जिसका शक्ति उसका भक्ति, जिसका नेता का साथ जो सत्ताधारी का साथ जो भी कर सकता था, लेकिन ये हाई कोर्ट का ऑर्डर ने स्पष्ट बताया है कि जो इलीगल काम करता है जिंदगी के लिए इलीगल।
सो त्यसकारण मेरो हात जोडेर काम नबिगार्नु, कसैसँग नडराउने है।
313मा म एक लाइन अझै बोलिदिउँ।
हजुर सर,
दाजु, जुन चाहिँ सत्ताधारी पार्टीले भन्दैछ नि, जो यो 313को मेन पिटिसनर थियो जसुमुद्दिन मण्डल, उहाँको जित भयो, पहाडको हार भयो भन्ने उहाँहरूले एउटा भन्दैछ नि।
यो होइन, एकछिन भाइ, त्यो 313को विषयमा होइन, त्यो पनि म सम्झाइदिन्छु। यो जसुमुद्दिन मण्डल भन्ने चाहिँ एउटा पिटिसनर मात्रै सुदन गुरुङ भाइले भन्दै थियो। उनीहरूले त्यति बेला एउटा नपाउँदाखेरि चाहिँ त्यो एउटा हालेको रहेछ। तर त्यसमा पिटिसनर चाहिँ सुदन गुरुङको जुन चाहिँ हाम्रो पहाडको जुन चाहिँ अनइम्प्लोइड, एडुकेटेड अनइम्प्लोइडको ग्रुप पनि छ। तर 313मा एउटा कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ अनि जनताले पनि बुझ्नुपर्छ, यो 313 चाहिँ गराएको कसले? यो चाहिँ इलिगल अपोइन्टमेन्ट गराएको, उनीहरूलाई थाहा छ इलिगल हो। यसलाई लिगल गर्यो भने त त्यो जुन चाहिँ सुदन गुरुङ भाइले चोर दैलो भन्दैछ नि, नेपोटिजम, फेभरेटिजम, चोर दैलो, भतिजावादहरू, त्यो हुनु सक्ने थिएन। आफ्नो पार्टीको मान्छेहरू, प्रमुख नेताहरूलाई हाल्नु सक्ने थिएन। त्यो एनेबल गर्नु लागि, त्यो हाल्नु लागि उनीहरूले यो इलिगल अपोइन्टमेन्ट गर्यो। यो अपोइन्टमेन्टै इलिगल हो। अब यसमा यस जेन्युन मान्छेहरू पिसियो, जो चाहिँ एलिजिबल थियो, जेन्युन थियो, उनीहरूलाई पिसायो कसले? जिटिएले, जसले यो इलिगल एक्जाम जानी बुझी बेङ्गलको होइन, यो प्रोसेस
एक्जाम त भएन नै।
तर होइन, लिगल प्रोसेस चाहिँ के थियो तपाईँहरूलाई लाग्छ के थियो?
बेङ्गलको एडुकेसन
भाइ, रिजनल एसएससी
भाइ रिजनल एसएससी हो,
होइन, छ अहिले।
होइन, गरेन नि त जिटिएले भाइ,
होइन छैन नि, त्यही त सेटअप गर्नुपर्छ।
200
त्यो गरेन, किन?
गरेन नि त।
त्यो गर्यो भने भाइ भतिजावाद हुँदैन, फेभरेटिजम
कोर्टको यहाँ सुन्नुहोस् न,
होइन, रिजनल
हुँदैन।
होइन कोर्ट अर्डर होइन, यहाँ सुन्नु होइन,
एसएससी त जिटिएले गर्नु सक्दैन नि, स्टेट गभर्मेन्टले
होइन, रिजनल एसएससीको गभर्मेन्ट अफ वेस्ट बेङ्गलले तपाईँको बाकाइदा रिजनल एसएससी गठन गर भनेर जिटिएलाई अर्डर दियो, तर गरेन।
यहाँ सुन्नुहोस्, सुन्नुहोस् न,
हेर्नुहोस्, यो आज हामीले बहस गरेर यो it is a sub judice matter, it is a sub judice matter.
त्यो त यो त भर्खरैको कुरा हो नि त। तर 2000
यहाँमा तपाईँले मलाई क्वेसन सोधेर मैले तपाईँलाई एन्सर दिएर यो समस्याको हल निस्किँदैन हो कि।
यहाँ सुन्नुहोस् न, तपाईँले भन्नुभयो नि, यहाँ सुन्नुभयो नि, जसो मण्डलले जित्यो गोर्खाले हार्यो भन्ने नरेटिभ उस्ताद छ नि त।
होइन, एउटा राइट वे चाहिँ के थियो भन्ने। हजुर हजुर,
नरेटिभ आफैले काम बिगार्यो, आफै बोक्सी आफै धामी है झाँक्री, काम बिगारेको छ उहाँहरूले। जसो मुन्दिर एन्ड अदर्स, अदर्स भनेको सबजना हाम्रो गोर्खा दाजुभाइहरू जसले चाहिँ बिएड गर्यो हजारौँ सङ्ख्यामा, जसले चाहिँ बिएड गर्यो, कतिजना पाउनुपर्ने 15 सालसम्म पनि भोलिन्टियर गर्नेहरूले चाहिँ पाएन, तर बिजिपिएमको झन्डा पक्र काम पाउने। यो के हो नियम? जसो मुन्दिर एन्ड अदर्स, अदर्समा को छ हेर्नुहोस्, कुन्दन भाइ छ, अन्य छ जो चाहिँ अहिले एनएचपिसीमा सिक्युरिटी गार्ड गर्दैछ। किन? उसको बिजिपिएमसँग साँठगाँठ थिएन। जसो मन्दिरको कुरा गर्नु उनीहरूले नेरेटिभ फर्म गर्दैछ। अनि किन यहाँ चाहिँ चक्रवर्ती, मायावती यो नर्सिङमा 110 जनामा आज 10 जना मात्रै गोर्खाहरू छ, 100 जना तलको मण्डल, चक्रवर्ती इत्यादि। त्यहाँ चाहिँ किन मौन? त्यहाँ चाहिँ किन शक्ति छैन? आत्मा शक्ति चिफ मिनिस्टरलाई नो। 110 नर्सेस हाम्रो गोर्खा नानीहरू हुँदै थियो, this has to be reserve भन्ने आँट छैन। जुन चाहिँ हामी सरकारसँग मिलेर घनिष्ठ रिलेसनसिप भनेर त्यही सरकारले एक साल अगाडि भन्दैछ कि हामीले यो इलिगल भएको छ रिक्रुटमेन्ट, यो खारिज गर्यो भने हामी त्यसमा विरोध गर्दैनौँ।
अनि त्यही सरकारले सिआइडी सल्टलेकमा क्रिमिनल केस पनि रेजिस्टर गरेको छ एडुकेसन डिपार्टमेन्टले।
अन्त खै अन्त
होइन, तर कतिजना भोलिन्टियरले त कोर्ट केस गरेर कोर्टले अर्डर दिएर अपोइन्टमेन्ट
त्यही
न
पाएको पनि छ नि, त्यो चाहिँ के भन्नु छ त्यो चाहिँ?
त्यो अर्को
313मा छैन,
होइन, 313मा छैन, तर
छैन, छैन, छैन,
313मा
त्योभन्दा अरू बाइकमा त पाएको छ नि त।
होइन, त्यसको कुरा नगर्नुहोस् अहिले
300 हेर्नु, जहाँ होइन, यहाँ सुन्नुहोस् न, हेर्नुहोस्, 313मा कोर्ट अर्डरबाट काम पाएको छैन।
होइन, पाएको छ नि त, तर
हेर्नुहोस्
होइन, त्यो होइन, 313मा होइन।
भाइ।
सानो होइन, होइन एकछिन,
तपाईँले यो इस्युमा क्या अलिकति स्टडी गर्नुहोस् कि, त्यहाँबाट तपाईँ मलाई वान टु वान आउनुहोस् कि
हजुर, होइन, स्टडी गरेर भनेको।
स्टडी म यहाँ क्लियर गर्नु।
बादमा कि म तपाईँलाई सम्झाइदिन्छु।
जितेन दाजु, तपाईँहरूको पालोमा जुन चाहिँ अपोइन्टमेन्ट भयो नि, त्यो कुन चाहिँ प्रोसेसमा भएको थियो?
यो चाहिँ यस्तो छ, हेर्नुहोस् है,
त्यति बेला कुन चाहिँ लिगल थियो भन्नु त?
ए सरी।
कुरो के छ भन्दाखेरि आज स्थापना दिवस हो है, तपाईँले यो क्वेसन गरिहाल्यो र यो जन सरोकारको विषय हो, होइन र?
हजुर।
के हुन्थ्यो भन्दाखेरि पहिला पहिला चाहिँ एक दिन म बस्छु भाइहरूसँग है, बस्छु पनि तपाईँहरूसँग। र विशेष चाहिँ के थियो भन्दाखेरि during since the time of Subhash Ghising भनौँ है, हाम्रो 2004मा एपोइन्टमेन्ट हो, होइन, हामी फाउन्डर टिचर्सहरू हो। र त्यति बेला चाहिँ के थियो प्रोसेस एपोइन्टमेन्ट प्रोसेस, एसएससी त थिएन होइन, दिएको हो नि, दिएको हो, तर उस भएकै होइन। तिम्रो 1997मा दिएको हो त, थाहा छ त कतिजनालाई, तर हाम्रो सुभाष घिसिङज्यूले त्यसलाई डिफङ्क गरिदिनु भयो। त्यहाँदेखि उता पनि गऱ्यौँ हामीले एज टिचर, मैले एक्सपिरियन्स मेरो सानो बायोग्राफी तपाईँलाई दिँदैछु। र जहाँ जहाँ नयाँ स्कुलहरू खोलिन्थ्यो, जस्तै अपग्रेडेसन भन्छ नि, क्लास 11 एन्ड 12हरू भनिन्थ्यो, त्यति बेला चाहिँ बाकायदा पेपरमा निस्किन्थ्यो, सबैले चाल पाउँथ्यो, पोस्टर टालिन्थ्यो है, र एउटा कमिटी बनिन्थ्यो जहाँ चाहिँ डिआई अफिसको मान्छे स्वयं स्कुलको प्रेमिसेसमा आएर तपाईँको इन्टरभ्यू लिइन्थ्यो, बुझ्नुभयो त? यो प्रोसेस थियो त्यति बेला चाहिँ है। त्यो आधारमा अनि इम्पोर्टेन्ट कुरा, टेक्निकल कुरा म भाइलाई भन्छु, अघि पनि भाइले सोध्नु हुँदै थियो है, हामी पनि त्यो समयमा के थियो भन्दा रिजनल एसएससीको फर्ममा थियो क्या त, त्यति बेला पनि भएन, यो गल्ती हुँदै हुँदै आयो। यो 313को मेन कुरा गर्दाखेरि चाहिँ के हो भन्दाखेरि अरूको चाहिँ finance department is very important है। कुनै पनि department, it's not only concern with education, एडुकेसनमा मात्रै होइन, भोलिको दिनमा कुनै पनि दफ्तरमा एउटा एपोइन्टमेन्ट हुन्छ भने that has be sanction by the finance department. यो भएको छैन, टेक्निकलिटिज त्यहाँ अड्केको छ, बुझेन?
त्यसमा 313 टिचरको गल्ती छ।
सिस्टमको गल्ती छ भाइ, सिस्टमको।
यहाँ एकछिन ल, यसमा यहाँ सुन्नुहोस् न, यसमा एउटा स्पष्ट कुरा चाहिँ के छ भन्दाखेरि हामीले बारम्बार भनिरहेका छौँ।
तपाईँहरूले चाहिँ एक्जाम कुन चाहिँ एक्जाम चाहिँ बस्नुभएको थियो त्यति बेला?
हिजो पनि म हाइकोर्टमा थिएँ, मेरो आफ्नै कामले गएको थिएँ, अनि त्यहाँ 313को बिजनबारीको भाइहरू, ज्वाइँहरू जो टिचरहरूको उहाँहरूलाई भेटेको थिएँ। मैले त्यही कुरा गरेँ नि, सहानुभूति छ, what can I do for you, तपाईँहरूले यत्रो साल भोलिन्टियर गरेर गरेको छ। उहाँकै मुखरबिन्दबाट के सुन्यो भन्दाखेरि हामीलाई चाहिँ यो पोलिटिकल अपोइन्टमेन्ट जुन चाहिँ भयो, तपाईँले मान्नुहुन्छ 7 एउटै फ्यामिलीको भयो, अनि हाम्रो बाठे परिवार भन्नेहरूले चाहिँ अलिकति तपाईँले मान्नुहुन्छ एउटा परिवारको 7जनाले पाउँदाखेरि त्यसमा प्रश्न चिन्ह हुँदैन। हो, 313ले काम गुमाउनु सक्छ, सबजुडिस हो, there is places for माने higher court authorities, division, supreme court. तपाईँले सोध्नु भएको छ कि हाम्रो अनइम्प्लोइड बिएड गरेको गरिबको छोरा छोरीहरू जसले चाहिँ 5 लाख दिनु सकेन, जसको चाहिँ झन्डा पक्रिने उनीहरूकोमा समय थिएन, उहाँहरू हजारैजनाको लथालिङ्गै अवस्था तपाईँहरूले यसो सोच्नु भएको छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जुन चाहिँ हिस्टोरिक जजमेन्ट भयो, राम्रो सकारात्मकले लानु पनि सक्छ, नकारात्मक, तर यसमा मैले के देख्दैछु भन्दाखेरि पहाडको जनतालाई भन्नु चाहन्छु, आउँदो दिनमा भोलि सत्तामा अजय एडवर्ड्सै होस् अन्य नै होस्, मेरो सिफारिसमा प्राइमरी होस् कि हायर सेकेन्डरी, मेरो सिफारिसमा चाहिँ काम नहोस्। Genuine best of the best जो चाहिँ घरमा बसेको छ, बिहारमा 5000मा काम गरिरहेको छ, उहाँहरूले पनि उहाँहरूको एजुकेसन क्वालिफिकेसन, उहाँहरूको शिक्षा, उहाँहरूको एबिलिटीले काम पायो भने भोलिको दिन गरिबहरूको, यहाँ सुन्नुहोस् है, यहाँ धनी गरिबको चाहिँ किन म भन्छु भन्दाखेरि धनीहरूको छोराछोरीहरू इङ्ग्लिस स्कुल प्राइभेट स्कुलमा हाल्छ है, तर कमानको 200 रुपियाँ मात्रै पाउनेहरूले यो स्कुलहरूमा निर्भर छ। अनि त्यो स्कुलमा पोलिटिकल कार्डरहरू मात्रै बसेको छ भने स्कुलहरू चाहिँ अन्त, अनि गरिब छ भने चाहिँ तिम्रो भविष्य बर्बाद। अनि यो जो जिटिए अनि यो नेतृत्वले जो गरे नि, योभन्दा ठुलो जाति विरोधी काम चाहिँ गरेको छैन। आफन्तलाई काखी चेपेर अनि उनीहरूको भविष्य पनि अनि इनोसेन्ट टिचरहरूको भविष्य पनि लतालिङ्गै बनाएको छ। तर हाइकोर्टलाई अनुरोध छ, त्यसमा चिठी पनि लेख्नुपर्छ होला कि आउँदो दिनमा एसएससी होस् तर सिस्टम अनुसार बेस्ट अफ the best हाम्रो युवाहरूले काम पाओस्, न त कि कुनै राजनीतिको एउटा एउटा राजनीतिले चलाएर भोट देऊ, टेट एक्जाम गर, यो खालेबाट चाहिँ पहाड मुक्त हुने म देख्दैछु। सो सकारात्मक प्रकारले त्यो देख्दै, नकारात्मक के हो, इनोसेन्ट टिचरहरूले काम गुमाउनु परिरहेछ। सब जुडिस म्याटर हो। म प्रार्थना गर्छु कि भोलिको दिनमा टेन्टेड अनटेन्टेड भन्ने एउटा सुप्रिम कोर्टले अर्डर दियो भने त्यसमा चाहिँ, तर यो टेन्टेडहरूसँग चाहिँ तपाईँहरू छुट्टिनुहोस्, यति नै भन्नु चाहन्छु। तपाईँहरूलाई एउटा पोलिटिकल उ त्यो बनाएर अजय एडवर्ड्सले गरेको, अजय एडवर्ड्सले गरेको, यसलाई यसो गर, you are being a political tool. अनि यिनीहरूको सत्ता कति समान हो? यो 4 महिनामा सत्ता उलट पुलट हुँदैछ पहाडमा। तपाईँहरूले यो सत्तासँग हात दिएर आजसम्म दुःख पाउने चाहिँ त्यही कारण हो। त्यो तपाईँहरूको गल्ती छ। तपाईँहरू पनि टेन्टेडहरूसँग हात मेलो गरेर होइन, तपाईँहरू बाहिर निक्लिँदाखेरि तपाईँहरूलाई त्यो खाले सपोर्ट पनि पाउनु भएको छैन, कोर्टबाट पनि जनताको पनि। यति नै भन्दै आजको जो
तपाईँहरूलाई फेरि आरोप पनि लागिरहेको छ नि, सत्ताधारी पार्टीले नै लाउने काम गरिरहेको छ है। यो जुन चाहिँ 313को कोर्टमा केस भइसकेपछि फाइनेन्सियली सपोर्ट तपाईँले पनि गर्नुभयो भन्ने आरोप पनि उठिरहेको छ नि।
यहाँ सुन्नुहोस् न, तन मन धन सपोर्ट गर्छु भाइ। यो छोडिदेऊ न, यो टिचरहरूको त छँदैछ, रासनको नि, गरिबहरूको रासन नि 2-2 किलो खाँदै गरेकोमा हामीले त्यहाँ सपोर्ट गरिरहेछ। ग्यास छ नि भाइ, 15 किलोको ग्यासमा 1 लिटर कहाँ हराउँदैछ नि, 2 लिटर कहाँ हराउँदैछ, त्यसकोमा पनि छ। इलिगल बिल्डिङ छ नि भाइ, होइन, तिमी पाहाडमा छ भने इलिगल, त्यसमा पनि जहाँ अन्याय र अत्याचार, अनि अन्याय कसलाई, 313लाई होइन तर हजारौँ बेरोजगार ट्यालेन्टेड बिएड लाखौँ गर्नेहरूको चाहिँ लथालिङ्गेपना। किन चाहिँ पढ्नु, भोलि बिएड किन गर्नु, बाउले झन्डा पक्रियो भने त भइहाल्ने रहेछ त। क्वालिटी अफ एजुकेसन के हुन्छ? निराशपन हाम्रो युवाहरूलाई आएको छैन यसले, त्यसको लागि पनि गर्दैन। ड्रग एडिक्सन त्यसको लागि पनि फाइनेन्सै गर्दैछु, गर्छु, अझै गर्छु। जहाँ सत्यता छ, जहाँ चाहिँ अन्याय छ, त्यहाँ म गर्छै गर्छु। यो आरोप त नराम्रो, यो त मलाई उत्यो देऊ न, मलाई क्रेडिट देऊ that we will always stand for the poor and the marginalized. त्यसको लागि 200 रुपियाँ पनि हुँदैन भनेर भोक हडताल बसिरहेछ, गरिरहेको छ। जहाँ अन्याय, अत्याचार, शोषण, दमन अनि हाम्रो यो सोसाइटी, गोर्खा जातिको सोसाइटीलाई नकारात्मक प्रकारको एउटा बाटो लान्छ, त्यसमा आइजिजिएफ अनि अजय एडवर्ड्सले तन मन धन, अनि त्यो तन मन धनमा फाइनेन्स पनि छ, ज्यान पनि छ, सबै छ।
यो 26को चुनावलाई लिएर कस्तो खालको?
26को चुनाव जनताहरूले जहाँ भेट्छु, 7वटा इलेक्सन गरेको एउटा अनुभव छ, जहाँ भेट्छु जनताले सर आम्मामा यो 3 महिना कसरी काट्नु, भोट हाल्नु इच्छा लागिरहेको छ भन्दैछ। अब कसलाई भोट हाल्छ त्यो चाहिँ मलाई थाहा छैन, तर इच्छा चाहिँ पुरा लागिरहेको छ, देखाउनु मन परिरहेको छ चाहिँ भन्दैछ। अब कसलाई दिन्छ, अब हामीलाई दियो भने त एकदमै राम्रो हो है। एउटा परिवर्तन, भ्रष्टाचार मुक्त होइन। मैले त्यही भने नि मेरो भाषणमा पनि, म्युनिसिपालिटीमा हाम्रो बोर्ड हुँदाखेरि चेयरम्यान रितेश पोटेलको श्रीमतीले पनि अप्लाई गर्यो, इन्टरभ्यू बस्यो, एक्जाम बस्यो, तर भ्रष्टाचार मुक्तमा चाहिँ चेयरम्यानको श्रीमतीले काम पाएन, काम पाएन। This is what IGGF stands for है। Thank you very much.
दादा, यो 26 इलेक्सनमा नि तपाईँहरूको सिङ्गो आइजिएफ मात्रै खडा हुन्छ कि कङ्ग्रेससँग नै, तृणमूल के अरे सरी कङ्ग्रेससँग नै गठबन्धन हुन्छ?
आउने दिनमा हेर, आफ्नो खुट्टामा उभ्नुपर्छ होइन। एउटा क्षेत्रीयता, आज क्षेत्रीय क्षेत्रीय भन्दैछ, हामी आफ्नै टिएमसीसँग नमिली हामी आफ्नै खुट्टामा उभ्छु भन्दैछ। त्यसको 2 दिन बाद डेप्युटी चेयरम्यान जिटिए सभा टिएमसीको प्रेसिडेन्टलाई गएर इलेक्सनको विषयमा कुराकानी मिरिकमा गर्दैछ। डुवेल नीति, टिएमसीसँग होइन, सरकार टिएमसीसँग मिलेको छ, टिएमसीकै कठपुतली हो, टिएमसीकै उठाइ बसाइमा हो।
अन्यले भन्दैछ बीजेपी यस्तो उस्तो, बीजेपी सँगसँगै छ, बीजेपी सँगसँगै छ। अनि क्षेत्रीयता कहाँ छ? स्पष्ट रूपमा क्षेत्रीयता कहाँ छ? तपाईँले भन्नुहोस् न, कुन चाहिँ पार्टी क्षेत्रीयतामा उभिनुपर्छ? बीजेपीहरू जस्तो ठुल्ठुलो यो पार्टीहरूले नि शिवसेनालाई के बनायो? जग्गा जग्गामा अन्य, आज विमल दाजुको पार्टीलाई के बनायो बीजेपीले? मोहन घिसिङको पार्टीलाई के बनायो? रेजिस्ट्रेसनसम्म गयो। जब हामीले भन्दै थियो आफ्नो क्षेत्रीयता बचाएर आफ्नो झन्डामा उभ्ने दम हुनुपर्छ भन्दाखेरि त्यति बेला बीजेपीको झन्डा उठाउँदाखेरि आज रेजिस्ट्रेसन खारिज। क्षेत्रीयता बस्नै पर्छ, किनभने क्षेत्रीयता भनेको हाम्रो सोच विचार। अनि भोलिको दिनमा म्यान्डेट पाइसकेपछि हाम्रो जातिलाई जे फाइदा हुन्छ, हाम्रो जातिलाई, व्यक्तिलाई होइन है, प्रेस के भयो मिनिस्टर इत्यादि होइन नि, हाम्रो जातिलाई के फाइदा हुन्छ हामी त्यति बेला पोलिसी अपनाउँछौँ। सबसँग झगडा पर्छौँ भनेको होइन, तर आजको दिनमा क्षेत्रीयता बचाएन भने हाम्रो स्वर कसरी हुन्छ? यहाँ खवास सर किन टिएमसीबाट यहाँ आयो? खवास सर टिएमसीमा हुँदाखेरि क्षेत्रीयता, दार्जिलिङको इस्यु, गोर्खाको इस्यु भन्दै आमामा समुद्रमा बीजेपीको हाम्रो आयुष भाइहरू प्रेसिडेन्ट, युथको भाइस जेनरल सेक्रेटरी किन छोडेर बीजेपीबाट यहाँ आयो? बीजेपीमा गएर गोर्खाको कुरा हुँदाखेरि समुद्रमा त्यो एक थोपा पानी मात्रै हुन्छ। क्षेत्रीयता is important. अब बचाउने नबचाउने जनता, साइलेन्ट मेजोरिटी अनि हाम्रो साधारणभन्दा साधारण मानिसहरूले बुझ्नुपर्छ है। Thank you.